देशभक्त आफू विश्वभक्त।
नमस्ते सबैजना साथीहरूलाई, म चाहिँ तपाईँहरूको मित्र उमेश कार्की युके। आज भोजपुर जिल्लाको अरुण गाउँपालिका मैदाने भन्ने ठाउँबाट तपाईँहरू माझ रुरल नेपाल क्वेस्टको साथमा प्रस्तुत भएका छौँ। आज धेरैजना मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ विशेष गरी हामी मैदानेबाट हङ्ग्रिया खोला यहाँ तल लगभग यहाँबाट हामी 3-4 घन्टा लाग्छ होला त्यहाँ पुग्नलाई। त्यहाँ जाँदैछौँ रमाइलो गर्न, पिकनिक खाना र खोलामा माछाहरू मार्न र पौडीहरू खेल्नको लागि हामी जाँदैछौँ। विशेष गरी तपाईँहरू पनि त्यहाँसम्म गएर त्यहाँसम्म हामीलाई हेरेर निरन्तर यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिइरहनु होला। हस्, सँगै जाउँ अब।
एक दुई सयले के अरे
गोठालोमा अनि कुदा आयो गल्ली गल्ली। यहाँ थियो एउटा पोखरी, यहाँ हाल बस्यो, देउरालीमा थियो अर्को हाल, त्यहाँ हाल बस्छ। खोला आयो भनेपछि कता कता।
चारजना जति ल्याइदिनु न, चारजना जति ल्याइदिनु न।
यतापट्टि पनि छ माछा त। अहिले उयो यति बेला मान्छे जम्मा भयो भने पनि पहिलाको जस्तो माछा मार्नेहरू सब विदेश।
हजुर भाइ,
पुरै नलाग्यो कि हेर्नु त तपाईँ।
टपरी किन बोक्नु? टपरी उतै गाँस्ने हो।
ए भातै पकाउनु हो?
Rural Nepal quest.
Pradeep भाइ झरिसक्यो।
भिरको बाटै बाटो हिँडिरहेछौँ हामी चाहिँ। मैदानको युवा जमर्को जति सबैजना लगभग आज चाहिँ खोलातिर लाग्दैछौँ।
तर कोभिड-19को प्रभाव नगरी यो समयमा हिँडेको हो।
त्यत्रो त्यत्रो फोटो लिएर आउँदाखेरि त
माछा पनि पाइएन भने त दुःख नगर्ने हो। साथी पकाउने, वरिपरि बस्ने, पकाएर पकाएर खाने, गीत गाउने, नाच्ने, उफ्रिने, फर्किने।
छेरेक छेरेक कराइने त्यो उसैको गति गरेर त मासु त यो चित्रा।
चित्रा नि गनाउँछ पड्के। गनाउँछ तर राम्रै हुन्छ। यो सन्तोषले कतिचोटि मारेको छ नि त, अनि हामी पनि एकचोटि मारेको थियो। भोर्लाको पात।
तलतिरै पाउँथ्यो होला नि।
पाउँछ, यहाँबाट नि अलिअलि बोक्दै गर्ने पनि। यो चाहिँ
हजुर हो।
उनीहरूका बाबा, माथिका बाबा, हाम्रा बाउ
हामी कलेज पिकनिकमा छौँ।
त्यसलाई त्यो सानो दह बनाएर लगाइदिने होइन।
अनि आफूसँग सानो सानो पानी चाहिँ सिनियर बनाइहाल्नुहुन्छ त।
आधी आधी जाउँ होला। यो खाने चिज हो मकै, भटमास,
मकै एन्ड भटमास,
मस्याम पनि मिसिएको छ।
यसरी खानुपर्छ है,
यसरी खानुपर्छ।
चुरुम चुरुम
त्यसरी लगाउनुपर्छ प्लास्टिकको है।
म यति खाजा लिएर म अर्को पाटातिर हिँडेको।
माछालाई दिउँ, माछालाई धर्म हुन्छ।
ल आइपुग्यो हामी यता। अब हामी करिब करिब हामी खोलाको नजिकमा।
त्यति त छ नि यो, त्यत्रो लामो कहाँ छ र?
त्यही खोलामा हिँड्दा त हामीले माछा मार्ने।
हो त नि। आमा चिप्लो
एकदम अप्ठ्यारो छ बाटो चाहिँ।
गल्ती भयो होइन, गाह्रो हुन्छ मलाई। यहाँ गडेरा मात्रै मार्ने। गडेरा त मलाई एउटा झुलमा समाउने साथी चाहिन्छ। गडेरा कति खाने छैन छैन। म यहाँदेखि त्यहाँसम्म कसरी जानु? अहिले फेरि लुगैसँग पसेर निकाल्नु पर्छ। ओ दाजु बिर्को दिनु अरे।
होइन त्यो कमल भएको ठाउँ के त टम्म ठाउँ।
ए जुत्ता चिप्लिन्छ है दोस्त।
के ल्यायो रोशनले कराईमा? साँच्चै?
गडेउला अरे, ए गडेउला भनेको
गडेर यो माछा यो।
अब चाहिँ हाम्रो खाना खाने तयारी हुँदैछ। यहाँ चाहिँ भोक पनि लागिसकेको छ सबैजनालाई। हामी चाहिँ माथिदेखि माछा हेर्दै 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 आएको माछा मार्ने भनेर, तर त्यस्तो माछा मार्ने अनुकूल ठाउँ र माछा भएको ठाउँ पत्तो लगाउन सकिएन यहाँसम्म आउँदा खासै। त्यही भएर अब सबैजना हामी चाहिँ लगभग 20 जना जतिको टिम छौँ यहाँ चाहिँ।
आएका छैनन् अरू
चुलो हो यहाँ?
हजुर हजुर।
ए चुलो त अलरेडी दामी रहेछ नि। यता चाहिँ धारो बनाउँदै, यताको खोलाको पानी फोहोर भएको छ हुन्छ भनेर चाहिँ यता सफा पानीको।
मलाई नि अलिकति मकै अलिकति होइन गोजीमा लगाउने
भात
अर्को भात पकाउने माइलोले पकाउने भात त अलिक काँचो पार्दैन भनेर भनेको।
यहाँ पकाउने मान्छे भात पकाउने सिपालु मान्छे कति छन्?
को हुनुहुन्छ अब? म उँधो जाँदैछु अनि को हुँदैन? चामल एक ठाउँ बनाइदिएको क्या, भरे भित्र लगाएर भात पकाउनु सजिलो हुन्छ भनेर।
तेल दुई पकाइ एक पोका हो।
खाइसकेपछि बरु सबैजना जाने यो बाटो मुनि पौडी खेल्ने, पौडी खेल्ने।
आलु हामी सबैले खाने हो।
भाले काटेर पकाउनु थालिहाल्नु नि।
के हो त्यो?
आलु रूपमा उमेश कार्की र राम थापालाई यो चाहिँ यस कार्यक्रममा सहभागी होइदिनु भएकोमा thank you so much.
तब धन्यवाद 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 तपाईँलाई पनि धन्यवाद।
ल्याउनु पर्ने रहेछ नि।
निकाल्नु राम्रो हुन्छ कि भरे पखेटा राम्रो हुँदैन। टाउको छुट्याएपछि अप्ठ्यारो हुन्छ।
दुईटा हो।
ए दाउरा त के खर हौ।
भात पनि भेज त।
डबल चेबर बनाऊ होइन, सरले फिल्टर गरौँ न।
माटोमा बाल्लोमा चाहिँ नराख्नु है भाइ।
कहाँ पौडी खेल्न? तिमी मासु खाँदैनौ? हावा।
वाचिपा वाचिपा चाहिँ
यहाँनिर पखाल्दा यहाँनिर।
के भाषामा आमा पनि होइन त?
हिन्दीमा।
नेपालीमा पनि मा आमा नै हुन्छ नि। मा चाहिँ प्रायः मा चाहिँ लगाउँछन्, पसिना चाहिँ मा भन्छ।
मदर भनेको मा नै हो।
बाछाले मा गर्छ, मा नै बोलाउँछ क्या।
मा भन्नु भन्दाखेरि
झोला भिजेछ। पुग्दैन।
यता चाहिँ मासु नखानेहरूको लागि भेज।
विशेष गरी आलु।
डेक्चीमा धोइहाल।
त्यही त डेक्चीमा धोइहाल्नु ल।
1 मिनट 2 मिनट त्यसलाई दिनु त, त्यो पानी ठिक छैन।
होइन पखाल्नु खोजेको।
कोलाहरू छैन होला है? हजुर
माटो लगाएको भए चाहिँ कालो धेर
गजेन्द्र ओ यता आइज।
स्पेसल
एकचोटि
कसले लग्यो?
कमल अघि एउटा चलाउँदैछौ।
सिधा हान्छ त मान्छे, सुरो न सुरो छ क्या मान्छे।
म पनि सुरो चाहिँ सुरो हो, तर हानेपछि लगाउँदिनँ कहिले न पत्ता।
मिर्गा चाहिँ कुच्चा यो दिशाले क्या सुरुमा
यसो गरेछ।
मेरो पारामा छ
बिचरा।
ब्रोइलर भन्दा त लोकल कहाँ कहाँ डबल हुन्छ, राम्रो चिज हो क्या।
झोल खानुपर्ने हो लोकलको।
हो नि,
आज झोल खाने गजब।
लोकलको भने लोकलको हो नि, जेसुकै भयो भने लोकल।
खाली छ
होइन, भेट त खान्छु नभए त।
ए भेट्दा चाहिँ हजुर
खुकुरी एउटा खाली छ
गर्नलाई तपेसे पकाउनु पर्छ मासु चाहिँ, झोल निकै चाहियो नि त।
त्यो भाँडाको यो भाँडाको पुग्छ, पुग्छ जस्तो लागेन म त साह्रै।
के खाना दुई भाँडाको नि
यसले त पुग्छ। त्यसो 1 किलो जति 2 किलो 1.5 किलो पाक्छ त्यसमा। ल
पकाउन है, गाह्रो नमान्नु आखिरी के।
तितेमा खुट्टा पखेटा,
खुट्टा पखेटा टाउको जति मासु बढी त्यति राम्रो।
ए
लास्टमा फेरि के जान्छ भने यो त हँसिया चाहिँ कहाँ छ ठुलो कसकोमा छ?
हँसिया यहाँ कहाँ छ क्या?
बदुवा खसी भने यता उयोलाई खसी भने चाहिँ जस्तो हैन।
उम्लेको छैन नपना त्यहाँ।
डढ्छ अहिले झोला हो।
यो कालो निकाल्न।
आएर आउँदाखेरि एकपटक खेलेरै जानुपर्छ।
त्यो बोतलमा पानी पनि थापेर ल्याउनु पर्छ हौ। एक बोतल थापेर बोतलको पानी त्यो अर्को नि पकाए म झरेको छ के अरे उतो पुतली जस्तो।
कहाँ
भात चाहिँ कसरी जोगाउने यार, किरा झर्छ क्या।
ल्याउँदैछ।
केही
अङ्कल नै पाक्दैन भने बरु नलाग्नु।
रामदाजु के हुन्छ? रामदाजु
1 2 3
अन्डा पोलिसक्नुभयो तपाईँले?
7 8।
यहाँ त केटाले के गरेछ?
कसरी खानुहुन्न?
नखानेलाई नपुगोस् न। होइन,
कसैलाई पुग्दैन हो यो, यहाँ भएकालाई
यहाँ भएको जति खाँदा हुन्छ।
हो, अन्दाज गरिदिनै पर्दैन। भाले गुम्सारा पकाउनु पर्छ नि दाइ, गुम्सारा पकाउनु।
पिसै पिस बनाउनु भयो तपाईँले।
कति पिस बनाउनु भयो?
काट्ने हेरौँ नि, काट्ने अरू भने हामीले
तिनजनालाई मैले राखिदिएको छ है। ईश्वर भाइ, त अर्कै भाइ।
भाग को हो त?
नजिक खान सक्नुभयो।
पर्दैन नि त, यतिले नि सबै काम पुऱ्याउँछ।
आज मासु प्रशस्त भयो क्या, वाजीमा मिठो हुन्छ।
ए हुन्छ।
खै तपाईँको खुकुरी
छ त दाजु, बाँकी नि छ।
एक खनेर अब एक पकाउनु हुन्छ।
छैन र।
अझै
नुन होइन, भात मात्रै कुकु कुकु खान्छन् केटा।
त्यस्तै ढुङ्गा खुल्ला ठाउँमा राख्नुपर्छ नि, यहाँ किरै किरा पर्छ नि यहाँ त। खुल्ला ठाउँमा छोप्नुपर्छ मजाले।
हजुर हजुर।
यो सन्तोषले पानी कताएर कता हिँड्यो? पानी उम्लिरहेको छ त।
होइन, हो त, झिकेर राखिदिउँ न।
झिकेर राखिदिनु पर्यो, त्यहाँ वाजीमा पकाउनु।
पराइ छ नि त्यो एउटा भाँडा कता राख दिपाउनु? माछा भएर के हाल्छ त?
राखिदिउँ न एउटा केहीमा।
माछा भएर
यहाँबाट कहाँबाट लिएर जानु, उहीँ पाइहाल्छ नि गडेर।
गडेर त पाइहाल्छ नि।
त्यो सक्ने बित्तिकै पाएको छ।
खोर्सानी खानु चाहिँ बाजी गर्ने ठाउँ पऱ्यो आज।
गर्मी धेरै खानु पनि हुँदैन।
भात चेक गर्दा एकचोटि भर्स्यो भर्सेन।
भात चेक नै गर्नु पर्दैन, अघि नै मैले
यहाँ आलु काट्नु पर्यो, आलु।
यो अब दिपक पकाउन आएछ।
होइन, मैले सक्ने त म गर्छु।
होइन, आलु पनि
वजीमा तिते होइन, जे भने पनि।
बाटो मुनिको त।
बाटो मुनिको त।
त्यही
आइसकेको थियो नि।
आएन, केही हुन्न क्या तातो पानीमा।
दामी भयो त खाना त हेर्दै।
हो नि?
यो मिलिक्क
के गर्नु दाइ? यसमा बसाउने भात, त्यसमा पाकेर पुग्दैन। पुग्दैन नि त।
सबै पकाउने किन राख्ने हो?
त्यही त पकाउने भने त्यो काटकुट गराउन छिटो। जहाँ गएर बिनाको सबैजना कुद्छन्।
काट्नेले त खुकुरी भाइ।
केटाहरूलाई मिठो तरकारी पनि चाहिएन अहिले। भातको डल्ला मात्रै खाने।
के A1 पाकेको?
एकैचोटि खेलौँला पौडी यत्रो रमाइलो गर्न आएको भनेर त सब
पाकेको पनि मजाले छ क्या।
हेर्दै दामी भइसक्यो।
अझै
हजुर।
व्यापक रूपमा
म आलु पकाइलाएको छु।
सबैजना अहिले चाहिँ फेरि भेला भइसकेको छ। अघि चाहिँ पौडी खेल्न जानुभएको थियो। तिते सही हुने भयो। तिते पाक्दैछ यहाँ चाहिँ। अब पाक्ने साथ खाइहाल्छौँ तिते चाहिँ होइन। ढिलो ढिलो दामी भएछ तिते।
पात लिएर सरासरी आउँ, लाइन लागु।
गणेश भाइले वितरण।
ए त्यसो गर्ने झोला पात डबल डबल पुगेन नि, एक एक पातमा खाने है।
एक एकवटामा त अनि कहाँ डबलमा त?
एउटामा त अनि यसरी
कोही थालै निकालिसकेको
केराको पातमा नि
उसमै खाने पातमै।
चामल त
ओए ठुलो भाइ,
मजाले पकाउनु पर्छ
भाइ, कुमार भाइ, उता बडो पानी छाप त भाइ, दुई बोतल।
तिते खाने कार्यक्रम भइरहेछ अहिले चाहिँ व्यापक रूपमा। कस्तो छ तिते? बबाल छ होइन? एकदम मैले नि खाएँ, बबाल छ।
यो तिते बनाउनका निम्ति निकै मेहनत गर्नुभएको थियो मणिराज राई सरले।
यता मणिराज सर
निकै
दर त घटेको छैन? छैन।
गजब छ होइन?
एकदमै स्वादिलो छ यो तिते।
कुमार
फेरि बसाउनु भयो होइन? दुई माडो।
होइन ठिक छ, यहाँ म त खाइसक्ने मान्छेको यहाँ काम छ। ल उतै जा कान्छु त, त्यहाँ भात चला। ल दाइ आउनु, दाइ आउनु।
पुष्प खाना
कुमार छ।
कुमार खाइसक्नु हो?
खाइसके पुष्प दाइ, कोमल चारजना बाँकी हो के?
चारजना बाँकी
नाङ्गै भएर पकाएकोले त म त तँलाई दिए पो त।
काम छ? भात चलाउनुलाई
त्यति लाउने लाग्दैन, त्यति मासुलाई त यति धेरै हुन्छ।
खेले नि म मात्रै होला त्यहाँ छिटो छिटो खेलिराख्ने, अरू सबै गलेर
म कतिखेर
केले
भाइ उहाँको त्यो भात छोप्ने नै जस्तो लागेको छ, अलिक छोपेको जस्तो लाग्यो। ए त्यहाँ भात छोपिसकेको छ, यहाँ यही पात काटेर छोप्नुपर्ने हो भाइ।
ए भइसक्यो,
लाउँदा हुन्छ है।
ए बास्ना आइसक्यो तेलको। ऊ ए जय ए ए आमामा पुरै अनि रोस्ट पो हुने भयो त यो त।
ए के अरे डिलेन त खुकुरी लिएर आइदिएँ यहाँ भाइ।
एक चरण आलु अहिले एक चरण सट्टै भुटेर खाँदा नि हुन्छ आलु।
पर भुटेर निकाल्ने अनि उनीहरूलाई होइन नखानेलाई।
यो त केही गर्नु आउनु। यो त आगो यति आलु चाहिँ बाहिर बाहिर
पुरा सिँगा सिँगा आलुको दाना हुने।
आउने ढुङ्गामा हुनु जानु पर्यो ल भन्ने दुईजनै हुनुहुन्छ?
कहाँबाट? भेज केमा पकाएको भेज?
ए गोडेर टिपुमै, गोडेर टिपुमै। 1700को चाहिँ अब यो 6 महिना
छुट्टै कुरा।
ए दिल्ली लु भयो भयो हामी
ज्वरो आउँछ।
पानीमा खेल्दै आगो ताप्दै नगर, अहिले ज्वरो आउला। साँच्चै त नि।
हेरौँ त यो लगिन्छ बोकेर।
हालौँ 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 अहिले केहीले पुग्दैन भुच्चाहरूलाई अहिले।
डढेको फाल्नु पर्दैन। कहाँ
यहाँ त अहिले घरमा गएर बाबु।
मासेर पकाउने कुरो
तर चामल यहाँ अलिकति अन्डामा लागेको चामल थियो।
पर्दैन।
पर भुट्ने तेल।
खोइ थाल्नै छैन।
तित्रा हो, तित्रा यो। तिथि अरे तित्रा
गरेर।
आएन के यसपालि?
जिरो त छैन होला।
आयो होला।
छ छ।
खोइ ठुलो ठुलो छ।
थाल।
दाजुले।
ओ भान्जा ल्याउ त यहाँ। अहिले त्यसमा अहिले लानु।
ओइ मोबाइल किन त
झोल हालिसक्नु
मोबाइलको हिफाजत गर्दैनन् नि भाइहरूले।
अघि लगाइसकेको।
ए
अघिदेखि त बुल्किँदै हिँड्छस्।
झोल हालिसक्नु भयो।
जानुहुन्छ तपाईँ, हामी चाहिँ बस्ने हो यहीँ।
पौडी खेल्ने हो।
एक लट जानु त।
मान्छेले
मनी
प्रकृतिले बनाएको सुई।
जीवन दाई, कुमार दाई,
ढुङ्गा ढुङ्गा हुन्छ है अङ्कल।
ल है। ल है।
भोलि भोट आउँछ
जानु न दाई। को छिर्नु भयो त?
यो साटो कहाँ
आम्मा।
मणि सर आयो, त्यसलाई पाखा लगाइदिनु, त्यसलाई दुःख दियो।
मलाई मलाई
जुममा पनि कति क्लियर देखिन्छ है। हजुर।
माछा त के धमिलामा त लटपटिएछ नि त। एउटा त छुएँ, होइन छुन चाहिँ छुएँ, पक्रिन त सकिएन।
द यहाँ थुनेको रहेछ, यसलाई खोल्नुपर्छ। अब यो दलाई यो त खोलिन्छ नि त, डाङ्की ढ्याङ खोलिन्छ नि त।
ओइ भाइ, यहाँ पानी थोरै पानी लगाउनु।
अल्लाह पानीको बोतलले त यहाँ।
आलु आँटेछ,
आलु अटेन।
त्यो भयो होला, आउनु चाहिँदैन।
भयो।
छैन,
थाल 9वटा मात्रै भएन नि त, यति नै हो।
ओइ भाइ, ठुलो भाइ,
ओ अब खोलेर आइसक्यो, पक्रिहाल्छस् नि, अब पक्रिहाल्छस् नि,
मुर्गाले हानेर
पक्रिनुपर्छ।
सबै भयो भएर गइहाल्छ।
ओइ सबिन, अचार खाइस्? ल
माछा बुडुक्की बुडुक अघि।
भयो।
लगाइ नै मिठो हो नि त उहाँको। कतिको कतिको बाबु दिल्ली दाजु मणि सर उसो त नआउनु त। यो रस एकदम फेवा ताल छ, खानै पर्छ है यो चाहिँ।
फेवातालको साइली
थालै यहाँ छैन, नत्र म लगिदिइहाल्छु। रस।
हरियो टाइपको पनि थियो नि। अब त थालै पुग्यो दाजु।
कुन बोले?
रामभाइ छोप पत्ता लगाइदिउँ।
रस्ते भयो भरेको के हो के हो टुमै हुँदैन।
उमेर सिकाउने होइन, उमेर आगोमा सिकाउने हुन्छ अनि हामी त्यसलाई गर्नुपर्छ।
लकडाउनले केस यतै हुर्के कस्टमर छ, कैँचीको सिकियो।